अहिले रासोपाको कुरा र राजनीतिक स्थिति के छ अहिले, हामी राजनीतिको थोरै विश्लेषण पनि गर्छौँ डाक्टर साहब। रासोपामय बनेको छ भन्छन् यो देश। रासोपाले 151 सिट हामी एक्लैले ल्याउँछौँ र संसदमा 2/3 बहुमत ल्याउँछौँ र हामीले चाहे अनुसारको यो देशलाई नयाँ सिराबाट विकास गर्छौँ भनेर एउटा कन्फिडेन्टका साथ रासोपाका नेताहरू बालेन, कुलमान, रवि एक ठाउँमा आइसकेको परिप्रेक्ष्यमा अब यो राजनीतिक मोड कतातिर जाँदैछ डाक्टर साहब?
अब यसलाई म अलिकति सूक्ष्म विश्लेषण गर्छु। रासोपाको त्यो इच्छा कामना म पुरा होस् भन्छु हातै जोडेर, किनभने एउटै पार्टीले चाहिँ नि बहुमत लिएर आयो भने त सबै थोक चेन्ज गरेर जनताले भने चिज देला नि त।
तपाईँ कामना गर्नुहुन्छ?
कामना गर्छु म। अरू पार्टीले भन्यो भने उनीहरूलाई नि म कामना गर्छु। हाम्रो पार्टीले नि बहुमत ल्याउँछ भनेर हामी चुनावमा जान लागेको हो। अब कामनै हामीले चाहिँ नि भित्र हृदय नै पोजिटिभ नराखिकन हुन्छ त? हुँदैन नि। भनेपछि रासोपाको नि म विरोध गर्दिनँ, तर तपाईँ मान्छेहरूको प्रवृत्ति त फरक हुन्छ। जस्तो रासोपामा अहिले बालेनजी जानुभयो, बालेनजी पछि कुलमानजी जानुभएको छ। अब समाचारहरूमा आउँदा र उहाँहरूको चाहिँ नि गतिविधि हेर्दाखेरि र अहिले तपाईँले भनेको कुरा त म्याच हुनु पर्यो नि त। अब कुलमानजीहरूकै प्रब्लम उठिरहेको छ त्यहाँ, हाम्रो भने जति मान्छे राखिदिएको छैन, फेरि भन्यालाई नि झिकिदियो। हामीले 18 जना हालेका थियौँ, अहिले 14 हाल्यो भन्ने छ। यो राजनीतिक विवाद भने हुन्छ। म चाहिँ यो सबै विवादभन्दा माथि उठिसकेका मान्छे। हेर्नुहोस्, यो विवादमा परिरह्यो भने देश कहिले विकास हुँदैन। उहाँहरू यो विवादबाटै बाहिर आउन सक्नुभएको छैन।
तर समानुपातिक बन्द सूचीमा चर्चित कलाकारहरू मात्र परे, चर्चित अभिनेताहरू मात्र परे भनेर विवादित भयो रासोपा।
हेर्नुहोस्,
यो चाहिँ पुरानै राजनीतिक दलहरूको झल्को दिएको हो कि के हो खास? तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
त्यो पुरानो राजनीतिक दलको झल्को भन्दा नि अगाडि पुया देखिन्छ यो, होइन? अब यस्तो सबैमा हुन्छ, मान्छे लोभी हुन्छ।
तर माफ मागिसक्यो त, सच्याइसक्यो त डाक्टर साहब।
त्यही त मैले अघि नै भने, सच्याएर लिएर जाने हो जे कुरा पनि। मैले उनीहरूको लागि बहुमत ल्याउँछन् भने ल्याउनु, मैले त शुभकामना दिइरहेको छु त। म यस्तो तपाईँको चाहिँ नि कस्तो हो भने नेगेटिभ बोलेर अर्कालाई खसालेर आफू माथि जाने मान्छे होइन। हेर्नुहोस्, म यो आरोप प्रत्यारोप देश विकास कहिले हुन्छ भने आरोप प्रत्यारोप गरेपछि द्वन्द्व भएन।
भनेपछि तपाईँ आरोपको राजनीति गर्नुहुन्न,
विकास गर्नलाई के चाहिन्छ? जस्तो तपाईँले एउटा सुन्तलाको बोट रोपेर त्यसमा सुन्तला फलाउन 4 वर्ष कुर्नुपर्छ घटीमा पनि। त्यो सुन्तलाको बोट रोपेर सुन्तला फलुन्जेल बिस्तारै हुर्किन्छ। तपाईँले प्रत्येक दिन गएर त्यहाँ मलजल गर्नुहुन्छ, पानी हाल्नुहुन्छ, त्यो कसैलाई थाहा हुन्छ? हुँदैन नि। आफै हुर्किन्छ, बढ्छ, अनि सुन्तला फलेपछि सबैले देख्छन्। विकास निर्माण भने त्यही नै हो। विकास निर्माण गर्न शान्ति चाहिन्छ। अब तपाईँ हेर्नुहोस्, एउटाले रुख काट्यो भने त्यो विनाश भयो, ए ड्याङ ड्याङ बन्चरोले हाने आवाज, करौतीले काटे आवाज, गाउँ थर्किन्छ। त्यस कारणले हामीले विनाश गर्ने हो भने यो तपाईँको चाहिँ नि आवेगको राजनीति, यो तपाईँको चाहिँ गाली गलोजको राजनीति, प्रतिशोधको राजनीति गर्छौँ।
प्रतिशोधको भाषा, प्रतिशोध हो।
अब हामी विकास निर्माणमा जाने हो, 1400 डलरलाई 14,000 पुर्याउने हो। यहाँ अहिले उदाहरणको लागि चाहिँ नि क्षेत्र नम्बर 3 का जनता सबै धनी बन्ने हो भने त मेरै पोलिसी, मैले अहिले भनेकै पोलिसीमा नगइकन त सुखै छैन, विकास त हुँदै हुँदैन नि, सम्भवै छैन।
रवि, बालेन र कुलमान एक ठाउँमा आइसक्नुभयो, तर जनताले रुचाएका अर्का श्रम दान अथवा श्रम गर्नुपर्छ भन्ने कुराको एउटा पिता मानिन्छन् हर्क साम्पाङ त कुनामा बसेर ड्याङ्की ड्याङ स्ट्याटसबाट गाली गरेको गरे गरेको गरे गर्नुहुन्छ। कसरी हेर्नु भएको छ हर्क साम्पाङको त्यो गाली गलौजलाई चाहिँ? फेरि
त्यो सबैको एउटै देखियो त्यहाँ चाहिँ। उताबाट उहाँले गाली गर्नुहुन्छ, बालेनजीले पनि त्यहाँ केही न केही लेखेर पठाइरहनु भएको छ,
होइन, बालेनजीले त I love you Harkaji लेख्नु भएको छ, नराम्रो के लेख्नु भएको छ र?
होइन? हर्कजीसँगको कुरा त्यो हो, त्योभन्दा अगाडि धेरै चिज लेख्नु भएको थियो, होइन? तपाईँ अब म त्यतातिर जानु नि अहिले चाहिनँ। अब अस्ति अहिले अन्तर्वार्ताहरू आइरहेको छ कुलमान सरहरूको पनि त्यस्तै, म अरूभन्दा ठिक छु, राम्रो छु भनेर जसले नि भन्छ। भनेको मतलब के त भन्दा योमा नजाउँ, मैले त यहीँ रोकिँ नि त। मैले त उनीहरूले बहुमत ल्याउँछन् भने ल्याउन्, हाम्रो पार्टी बरु एकै सिट नआउनेमा नि रासोपाको हामीले गर्दा बहुमत आउने भयो, अथवा देशका जनताले चाहेर बहुमत आयो भने आओस्, रासोपाको मात्रै होइन अरू पार्टीको नि आयो हुन्छ राम्रो काम गरेर आउँदा, अथवा हाम्रो पार्टीको नि आयो हुन्छ। त्यसरी बहुमत आए त देशमा सबै चिज चेन्ज भयो, जनता सुखी भयो नि त। अब गाली गलोज गर्ने त मैले अहिले यहाँ कुरा गर्दा रविलाई गाली गरौँ, कुलमान सरलाई गाली गरौँ, अथवा तपाईँको बालेनजीलाई गाली गरौँ, के त्यो राम्रो हुन्छ त?
बालेन
त्यसले के देशलाई उन्नति दिन्छ?
भनेपछि तपाईँ हर्क साम्पाङलाई अथवा कुनै पनि नेतालाई तपाईँ गाली गर्न चाहनुहुन्न यहाँदेखि
म कसैलाई 3 नम्बर क्षेत्र, म चाहिँ 3 नम्बर क्षेत्रमा किन उठ्न चाहेको भन्दा मेरो 10 पुस्तादेखि बसोबास गरी आएको, म गोकर्णेश्वर वडा नम्बर 6 को निवासी, अर्याल गाउँको, होइन? त्यस कारणले गर्दा मेरो क्षेत्र अन्त मलाई कसैले चिन्दैन। हेर्नुहोस्, म अहिले रविजी अथवा कुलमानजी, बालेनजी जति पपुलर भएको भए सायद म चाहिँ नि हाम्रो देउवाजीसँग वा यता गएर प्रचण्डजी अथवा केपी ओलीजीसँग प्रतिस्पर्धा गर्न जान्थेँ, उहाँहरू जति पपुलर भएको भए म चाहिँ जान्थिनँ।
प्रचण्डजीसँग?
किन भन्दा पपुलर नि लडेर हेर न होइन। तर अब मेरो चाहिँ त्यो स्थिति नभएकोले आफ्नै क्षेत्रमा आफ्नो क्षेत्रकोले कति त चिनिया हुन्छन् भनेर मैले त्यो ट्राई गर्दैछु होइन। भोलि म पपुलर भएर सबैले चिन्दा त्यो अहिले मैले भर्खर भनेको कुरा पनि गरौँला आवश्यकता अनुसार। तर अब गगनजीहरू जस्तो मान्छे र अरू एमालेका प्रसिद्ध मान्छे प्लस अहिले बालेनजी रविजी जसले चाहिँ नि अरू पार्टी ठिक भएनन् हामी ठिक भन्ने, यो तिनवटा उम्मेदवारलाई चाहिँ मेरो एउटा सुझाव छ। रविजी चाहिँ नि बालेनजी केपी ओलीको ठाउँमा गएर उठिदिनुहोस्, प्रचण्डजीसँग कुलमानजी उठ्नुहोस्, अनि रविजी गएर देउवाजीसँग उठिदिनुहोस्।
त्यो 8-6 रासोपाका नेता छन् र भने
होइन छ होला, उनीहरूलाई हामी तपाईँहरूले गएर भनिदिनु पर्यो यो कुरा चाहिँ।
ए तपाईँको आग्रह यो त्यसो भए
उनीहरू त्यसरी जानु पर्यो। त्यसो भए उनीहरूले नो not again भनिरहेको, यिनीहरूलाई संसदमै ल्याउनु नपऱ्यो हुन्थ्यो भने त उनीहरू गएर उहाँ गएर उठिदिएपछि त उनीहरू तिनजना आउने भए उहाँहरू त अनि बस्ने हुनुभयो नि त। त्यो भए संसदलाई पनि राम्रो देख्यो, उहाँहरूले त खोजे त्यो छ।
नो not again भन्ने होइन कि गएर हराइदिने सिधै,
अब उहाँहरूलाई त्यो सुझाव दिनुहोस्, उहाँहरू चाहिँ सस्तो ठाउँ खोजेर त्यो उ गरेर त्यहाँ उनीहरूसँग गयो भने म हार्छु, त्यो भएर अन्त गएर उठ्ने, त्यसरी अन्त उठ्न जानु भने उहाँहरूको चाहिँ जुन एउटा त्यो चाहिँ कायरपन त नबनाऊ, थोरै थोरै डराएको चाहिँ हो।
कायरपन हो, डराएको हो
किनभने त्यो पर्सनालिटीको फिगरहरू त्यो ठाउँमा गएर नउठेर अन्त आउने हो भने त्यो त डराएकै हो नि।
भनेपछि यो तपाईँ गजब कुरा भने जस्तो लाग्यो मलाई चाहिँ कि यहाँ पपुलर भए मान्छेको ठाउँबाट गएर लडेर जिताउने आँट हुनु पर्यो, जिताइदिनु पर्यो, कुन सक्यो होइन।
एक्ज्याक्टली हो, मैले त्यही भनि अहिले बालेनजी चाहिँ नि हाम्रो उता जानु पर्यो केपीजीसँग लड्न, कुलमानजी प्रचण्डजीसँग लड्नु पर्यो, त्यसै गरी हाम्रो चाहिँ नि रविजी गएर डडेलधुरामा देउवाजीसँग लड्नु पर्यो।
अनि केपी ओलीलाई बालेन शाहले जित्ने सम्भावना कतिको छ? किनभने झापाबाटै बालेनलाई उठाउने तयारी पनि गर्दैछ अरे रासोपाले भन्ने सुनिन्छ।
अनि त्यो मैले भने
जित्न सकिएला? तपाईँ आकलन गर्नुहोस् न अहिले नै।
अब उनीहरूको के पोलिसीमा गइरहेछन्, कसरी जान्छ जित, मैले चाहिँ मेरो व्यक्तिगत रूपमा उनीहरूले जित्छन्, किनभने उनीहरू जति पपुलर फिगर अहिले नेपालमा कोही पनि छैन।
अनि जनताले पत्याएर कि नै भन्न खोजे नि उनीहरू भनेको बालेनजीले,
बालेनजी, रविजी, कुलमानजी यी तिनवटा भन्दा पपुलर कोही छ त?
मतलब बालेन, कुलमान, रविले नै जित्नुहुन्छ सर्लक्कै,
रवि जित्नुहुन्छ। यो तिनजनालाई उनीहरूले हराएर आउनु पर्यो, उहाँ जानु पर्यो भने मैले त्यही भएर किन नसक्नु, उनीहरू त्यति पपुलर मान्छेले हराउँदैन त, कस्तो कुरा गरे।
मतलब हराउन पनि सक्नुहुन्छ झापा क्षेत्र नम्बर 5बाट।
एउटा सागर ढकाल जस्तो कसैले नचिने मान्छे गएर त 15,000 भोट ल्यायो भने रवि गएर त्यहाँ चाहिँ 50,000 भोट ल्याउनु सक्दैन नि त रविजीले, होइन?
तर किन डराएको त्यसो भए, किन जान नसक्या त?
हो, उहाँहरू त्यही त राजनीतिको एकदम डेन्जर कुरै यहीँ छ क्या। किन डराए कुलमानजी, किन जानुहुन्न प्रचण्ड लड्या ठाउँमा लड्न? यो उहाँहरूलाई एकचोटि प्रश्न सोध्नुहोस्। उहाँहरूले हुन त डिप्लोमेटिक उत्तर गर्ने चलन हुन्छ हेर्नुहोस् होइन, सिधा उत्तर कसैले गर्दैन, त्यस कारणले गर्दा तपाईँहरूले प्रश्न चाहिँ सोध्नुहोस् न। त्यत्रो पपुल्यारिटी, पपुलर मान्छे पपुलर ठाउँमा गएर चाहिँ नलडेर अब उहाँहरूले डिप्लोमेटिक उत्तर दिन सक्नु होला, उहाँहरूको उत्तर मैले दिन मिलेन। मैले चाहँदा त आजको नेपालमा यो तिनजनाभन्दा पपुलर मान्छे कोही छ आजको नेपालमा, आजको परिस्थितिमा?
जहाँबाट उठे पनि जित्ने हो यी तिनजनाले त्यसो भए तपाईँ ठ्याक्कै भन्न सक्नुहुन्छ
नेपालको उनीहरूले जहाँबाट उठे पनि जित्छन्, त्यो पपुल्यारिटीलाई हेर्ने हो भने।
तिनजना व्यक्तिले। त्यसो भए
अनि उनीहरू त्यो ठाउँमा चाहिँ किन जाँदैनन्? अन्तको सिट अन्त अर्को एउटाले जित्छ नि त, उहाँहरू गएर अनि आफ्नो सिट घटाउने, आफ्नै पार्टीको सिट उहाँहरू गएपछि उनीहरू तिनजना जाँदा आफ्नै पार्टीको सिट बढ्छ नि त उहाँहरूको।
यो त सोचनीय विषय भयो त होइन।
म त्यति पपुलर भएको भए म जान्थेँ।
भनेपछि यो भनेपछि यतिको चाहिँ हुनुपर्छ, त्यसो यतिको हिम्मत चाहिन्छ।
त्यो चाहिन्छ, त्यो चाहियो, त्यो चाहियो।
अनि केपी शर्मा ओलीलाई तेस्रो पटक पार्टीले अध्यक्ष बनाइरहेछ, आफ्नो ठाउँमा राम्रै पकड्छ भन्छन्, आफ्नो ठाउँमा पैसै बाँडेर भए पनि बुथ क्याप्चरी गरेर भए पनि चुनाव चाहिँ कसैले पनि हराउन सक्दैन। पत्रकारले प्रश्न सोद्धाखेरि के बोल्या भाइ के बोल्या भनेर खिल्ली उडाउनुहुन्छ। भनेपछि रवि के अरे बालेन शाहले सजिलै जित्नुहुन्छ त्यसो भए होइन?
होइन, मलाई त्यो लाग्छ बालेनजी चाहिँ हो, त्यो स्ट्याटस लेखेर चाहिँ नि कुरा गरेर स्ट्याटस लेख्नुभन्दा बालेनजी, मैले फेरि पनि दोहोऱ्याएँ हेर्नु, यो मैले यही अन्तर्वार्तामा तिनचोटि भनिसकेँ, बालेन शाहजी केपी ओलीजीसँग भिड्न जानुपर्छ, जित्नुहुन्छ, जित्नुहुन्छ।
बालेनले हराउनुहुन्छ ठ्याक्कै केपी ओलीलाई जित्नुहुन्छ कि हुन्न भने नि
अनि रविजी डडेलधुरा जाने, यता बस्ने नै होइन, देउवाजीलाई हराएर आउने। अनि हाम्रो कुलमानजी यहाँ अन्त रामेछाप अथवा बौद्ध कतैबाट उठ्ने होइन, उहाँ प्रचण्ड उठेको ठाउँमा गएर उहाँलाई हराएर आउने।
प्रचण्डलाई
प्रचण्ड जहाँ जानुहुन्छ उहाँ त्यहीँ गएर उठ्नु पर्यो।
हराएपछि कुरो सक्यो।
अब भोलि उहाँहरूले के भन्नुहुन्छ भने पार्टीले हामीलाई त्यहाँ दिएन, हामीलाई जहाँ दियो पार्टीले दिए भएर त्यहाँ गएको पनि डिप्लोमेटिक कुरा गर्नुहुन्छ होइन। त्यो डिप्लोमेटिकले विकास पनि हुँदैन, केही पनि हुँदैन। हामी चाहिँ रियल विकास गर्न आएको, रियल कुरा गरे हो यो होइन, त्यो हो हो भने म हरेकसँग डिबेट गर्न नि सक्छु, यो तर म गाली गलोज गर्दिनँ, यो मेरो चाहिँ नि उहाँहरूलाई सुझाव हो, सुझाव दिन पाइयो, त्यति हो।
ए भनेपछि डराएको हो त्यो, डिप्लोमेटिक कुरा गरेर पन्थ्ने खोजेको हो त्यसो। ए भनेपछि गाली ग्लोजको प्रतिशोधको राजनीति तपाईँ गर्नुहुन्न, तपाईँ त्यो राजनीति संस्कारबाट बाहिर हुनुहुन्छ होइन?
त्यो अर्थै छैन, त्यसो के त्यही भएर म चुनावमा तपाईँ लेखेर राख्नुहोस्, मेरै पछि तपाईँ नै हिँड्नु होला, म एक रुपियाँ नि खर्च गर्दिनँ। म जनताले खुवाएकै खान्छु, जनताकै घरमा जान्छु, जान चाहिँ सबै कहाँ गएर म एक्लै दुई तिनजनासम्म, त्यो पनि अब म त्यो भिड बोकेर चाहिँ जान्न, यति कुरा कन्फर्म हो।
तपाईँ जानुहुन्छ एक्लै या दुईजना या तिनजना? एक्लै जानुहुन्छ? घर दैलो,
घर दैलो, सधैँ घर दैलो, मेरो अरू कार्यक्रमै हुँदैन।
जहिले घर दैलो।
तपाईँहरूले अन्तर्वार्ता लिने दिने, त्यो मिडियामा त आउनु पर्यो, चिन्नु पर्यो, त्यो छँदैछ। घर दैलो गर्ने, त्यो तामझाम गर्ने, भोजभतेर पकाएर खुवाउने, सबलाई चाहिँ लिएर हिँड्ने, यति मान्छे लिएर हिँड्ने भन्ने, अनि धाक धक्की लाउने, यताबाट चाहिँ पैसा ल्याउने, व्यापारीसँग ल्याउने, ठुलाबडासँग ल्याउने, म त्यो के के पनि गर्दिनँ, मलाई चाहिएन त्यसरी।
यता राजनीतिक कुरा गरौँ हामीले। तपाईँहरूसँग बन्दुक छ, मलाई मारे मार्नुहोस्, हाने हान्नुहोस्, तर म उच्च स्तरीय जाँचबुझ आयोगले बोलाएको ठाउँमा बयान दिन जान्न भनेर जिद्दी कस्नु भएको केपी शर्मा ओलीलाई जाँचबुझ आयोगले बयान लिएको छ। केपी ओलीले झुक्नु पर्यो आखिर होइन?
होइन, त्यो त साधारण कुरा हो।
के भन्नुहुन्छ यसलाई?
तपाईँलाई म सानो वाक्य अङ्ग्रेजीमा आउँछ भनिदिन्छु, Law is the king of kings.
भनिदिनुहोस्।
राजाहरूको पनि राजा चाहिँ कानुन हो भन्छन् क्या, त्यस कारण उहाँले कानुन मान्नु पर्थ्यो, मान्नुभयो, त्यो नर्मल कुरा हो। किन भन्दा अब भोलि म उम्मेदवार
तर धम्की दिनुभयो नि त, हेर्नुहोस् त, धम्की दिनुभएको थियो नि त सुरुमा त,
होइन त्यो भने मान्छे भनेको त्यही त हो नि, मान्छे पनि आवेगमा नि बोल्छ, तपाईँको चाहिँ नि खुसी भएर नि बोल्छ, रिसाएर नि बोल्छ, कहिलेकाहीँ जिस्केर नि बोल्छ, मान्छेको त सबै गुण छ नि त। तर रियालिटीमा त गर्ने त्यो कानुनलाई मान्ने त हो नि, फाइनल्ली कानुनभन्दा माथि कोही पनि छैन।
बयान दिनुभयो।
अब अझ हामीलाई कस्तो डर छ भने जस्तो चुनावमा उठ्ने उम्मेदवारहरूलाई एकदम सजिलो छ अहिलेको नेपालको सिस्टम चलन, यो चाहिँ नि निर्वाचन आयोगले बनायो। खास के हुनुपर्छ भने चुनावमा उम्मेदवार हुने व्यक्तिको घटीमा पनि अघिल्लो चुनावदेखि 5 वर्ष अघिदेखिको बैङ्क ट्रान्जेक्सन पब्लिक गरिदिनुपर्छ, उसको आफ्नो नाममा भएको।
ए
अब श्रीमतीको नाम त्यो भन्यो भने भोलिदेखि यिनीहरूले 5 वर्ष केही पनि नगरे पनि आउन सक्छ, तलबै खाएको पनि देखिनु पऱ्यो नि त खातामा। अब परिवार भएको मान्छे कमसेकम उसको र उसको श्रीमतीको चाहिँ ट्रान्जेक्सन 5 वर्ष गर्नुपर्छ।
भनेपछि बच्चा बच्चीको छोराको नामबाट चाहिँ हुनसक्छ फेरि।
होइन, त्यहाँ त्यतिलाई छोडौँ, अझ त्यो भोलि छानबिनमा आएर जाला, तर उम्मेदवार भएर आइसकेको मान्छेले आफ्नो र श्रीमतीको नामको
डाक्टर साहब, मान्छेले चाहिँ आफ्नै नामबाट, श्रीमतीको नामबाट घुस खान्छ, कमिसन खान्छ र भने तपाईँ कति सजिलो कुरा गर्नुहुन्छ।
होइन। अब यस्तो छ
मान्छे त पिउनबाट खान्छ नि, आफ्नो स्वकीयबाट खान्छ नि सर।
होइन, होइन, त्यो चाहिँ एउटा नियममा त त्यसरी राख्नु पर्यो। अब उम्मेदवार एउटा छ, कार्यालयको पिउनलाई चाहिँ तेरो सम्पत्ति देखा भन्न त मिलेन नि। तर के त भन्दा उम्मेदवार एक्ज्याक्टली त्यो होला, छानबिन गर्दा सबै आइहाल्छ नि।
अनि खाने त त्यहीँबाट होला नि त भन्न खोजेँ नि।
यो छानबिन भनेको कुरा नगरेर हो, गर्दा खास गाह्रो पनि छैन। हाम्रो राज्यको सम्पत्ति यति, जग्गा जमिनको भ्यालु यति, फलानु व्यक्तिको नाममा यति छ, जोसुकैको नाममा होस् उसले त्यो काँडा ल्याए, त्यो सम्पत्ति काँडा। जस्तो सुन, अहिले त सुन बुझ्ने चलन आएको छ अरे, हेर्नुहोस् घुस खाँदा। अनि परापूर्वकालको सुन मेरो भन्न पाइयो भनेर होइन, तर उनीहरूलाई के थाहा छैन भने सुन जाँच्ने मेसिन पनि छ।
ए सुनै बुझ्ने?
मेरो यो सुन र यो सुनमा कुन पुरानो त्यो मेसिनले तुरुन्तै भनिदिन्छ।
ए
मैले पनि लगाएको छु नि त। यो चाहिँ मैले किनेको होइन, यो 90,000 परेको थियो, अहिले तपाईँलाई भने एक तोला सुनको अहिले 2 लाख कति पुगेको छ। यो बिलै छ, मेरो साथीको पसल यहीँ बौद्धमै किने। यो चाहिँ मेरो बुवाले दिनुभयो, मेरो बुवालाई मेरो आमाको बुवाले ससुराबाले उसमा दिएको औँठी विवाहमा, ज्वाइँ, मेरो बुवा ज्वाइँ हुँदा बुवाको विवाहको औँठी, यो मङ्गल भएको भएर गणेशको कारणले तपाईँ तँ लगा भनेर बुवाले दिनुभयो।
ज्वाइँलाई दिएको। ओके।
यो चाहिँ घोडाको टापको यो औँठी भनेपछि अहिले मैले लगाएको सर्ट नेपालमै बनाएको हो होइन, अनि भित्र थर्मोकोट लगाएको छु, त्यो 1200ले किने। यो सर्ट 800-900 कति परेको थियो, यो प्यान्ट नि 700-800 सिलाएको, कपडासहित गर्दा 1200-1500 पऱ्यो होला। जुत्ता चाहिँ नि सन्तोष नेउपाने भन्ने साथी अमेरिकामा बस्छ, आउँदा उसले ल्याइदिए, 9,000 रुपियाँ मैले तिरेँ, क्लर्कको सोझो। मोजा मैले चाहिँ नि अहिले यहाँ यो 150 रुपियाँ तिरेर यहीँ अस्ति यहाँ हाट बजार लाग्दाखेरि किने। मान्छेमा यो सबै कुरो हुनु पर्यो क्या, क्लियर यो हुनुपर्छ।
तपाईँ त क्लियर भनिदिनु भयो है,
चुनावमा अब मैले पर्सि चुनावमा म जाँदाखेरि मेरो 5 वर्षकै ट्रान्जेक्सन नबिल बैङ्कले दियो भने मेरो अरू बैङ्कको खाता बन्द भइसकेको छ।
तपाईँ छर्लङ्गै भनिदिनु भयो।
त्यो 2-3 महिना 3-4 महिनाको लागि मात्र खोलेको खाता थियो, त्यो पनि रेकर्डमा देखिन्छ। अब यो नबिल बैङ्कको खाता चाहिँ मेरो 20-25 वर्षदेखि पुरानो छ, त्यो खाता चाहिँ नि मैले 5 वर्षको चाहियो भने म ओपन गरिदिन्छु, किनभने त्यति गर्नुपर्छ। त्यति नगरी हुँदैन।
तपाईँ तयार?
म त गर्नै म अरूलाई भन्ने मान्छे गर्नु परेन। अनि घुस खाएर बिगारेर दुनियाँ गरेर फलानु ठेक्का फलानुलाई दिने, ढिस्कानो ठेक्का आफू पदा हुँदा अर्को चिनियालाई दिने, अनि मेरो नाता परेको छैन भन्ने, अनि सुन पनि बुझ्या भन्ने कुरो नि आइरहेको धेरै मान्छे। मैले अहिले भनेँ नि, यो सबै कुराको जाँचबुझ छ क्या। यो सुन पुरानो यो कहिलेको ठ्याक्कै थाहा हुन्छ।
एक दुई वर्ष तलमाथिमा मेसिनै छ नि अहिले सबै कुरा। जसरी मान्छे पुरानो हुँदै गएपछि 80 वर्षको मान्छे र 18 वर्षको छुट्टिन्छ नि त, सबै कुरा त्यही हो।
डाक्टर साहब, एउटा मेयर चलाइरहेको 32वटा वडाको नेतृत्व गरिरहेको व्यक्तिलाई रासपा जस्तो चौथो ठुलो राजनीतिक दलले भावी प्रधानमन्त्री रूपमा अगाडि बढाउने उदारो सम्झौता गरेको छ, कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
अब यो यस्तो छ, कानुनी रूपमा पाइने कुरो जति हामीले बोल्ने तथ्य सत्यमा आधारित भएर बोल्ने हो, कानुनको उल्लङ्घन हामी गर्दैनौँ। अब कानुनी रूपमा उसलाई प्रधानमन्त्री बनाएर उहाँलाई अगाडि लिएर जान मिल्छ नि त, कानुनले त रोकिया छैन नि।
मजाले मिल्छ,
त्यस कारणले गर्दा उहाँलाई गरे हो। किनभने कानुनले रविजीलाई चाहिँ नि चुनावमा उठेर जिते पनि प्रतिबन्धमा पर्नुहुन्छ उहाँ, के अरे निलम्बनमा पर्नुहुन्छ नि त उहाँ।
मन्त्री बन्न पाउनुहुन्न उहाँ, बस बस
अहिले त उहाँ छुट्नु भएको छ, तर उहाँलाई चुनाव जितेर सार्वजनिक पद धारण गर्नलाई उहाँलाई त अलि अप्ठ्यारो छ नि त।
हो त।
त्यसले गर्दाखेरि बालेनजीलाई अगाडि सारे होला। मेरो त शुभकामना छ, बालेन भने मेरो त उमेरले भाइ हो, मभन्दा 10 एक जेनेरेसन तलको मान्छे, अनि म जेनजीकै लागि कुरा उठाउने, उनी जेनवाईका मान्छे हुन् नि त, म जेन एक्सको हुँ। हेर्नुहोस्, म त जेनेरेसन एक्सको, बालेनजी जेनवाईको। उहाँ आउनुहुन्छ, देशलाई राम्रो बनाउनुहुन्छ, समृद्ध बनाएर देशलाई अगाडि लानुहुन्छ भने मैले बालेनजीलाई पूर्ण समर्थन गर्नुपर्छ। यही रिस रागको राजनीति गर्नुहुन्न भनेकै यही हो। हामी के गर्छौँ त भन्दा अस्ति जेनजी आन्दोलन विदेशीले गर्दै यो गर्दै त्यो गर्दै, अब विदेशीले उसको स्वार्थ पूर्ति गर्ने काम त गर्छ नि त, हामीले उसलाई त्यो वातावरण दिनु भएन नि त। आफू आफ्ना जनतालाई चाहिँ नि अन्यायमा राख्ने, गिटी कुट्नेलाई गिटी कुट्नेमै राख्ने, अनि पिउनलाई 18,000 तलब दिने, मुख्य सचिव 1 लाख खाने, अनि देश उँभो लाग्छ? लाग्छ ल भन्नुहोस्। अनि लाएको आफूले लाएको चिजको विवरण नदिने हो कि होइन? खल्तीमा कति पैसा छ नि भन्न पर्ने, नदिने, लाएको लुगाको विवरण नदिने हो कि होइन?
खाएको नदिने, बसेको नदिने, आफ्नो वरिपरि हिँड्ने कार्यकर्ताको नदिने,
मैले भन्दा अब मैले लगाएको भित्री वस्त्रदेखि बाहिरी वस्त्र यी मेटलहरूसम्मको मैले जानकारी दिनुपर्छ। जहिले पनि मेरो 5 वर्षमा कति ट्रान्जेक्सन भएको छ मैले त्यो भन्नुपर्छ। म लुट्न आएको कि देश बनाउन आएको त? म सांसद उठ्ने भनेपछि मेरो जिम्मेदारी भएन त्यो सबै कुरा।
भनेपछि त्यो प्रश्नको जवाफ माग्नुपर्छ जनताले, होइन त्यसो भए?
जनताले प्रत्येक पाइलामा खोज्नुपर्छ। त्यस्तो व्यक्ति जसले दिएको छैन, जसले ढाँटढुँट गरिरहेको छ, त्यसलाई उम्मेदवारी हुनलाई पार्टीले रोक्नु पर्ने हो। यहाँ त त्यो नमिलेर नै यहाँ सबै कुरो भइरहेछ। अब के गर्ने?
तर अहिलेको जेनजीको सरकारलाई मान्छेले रासपाको सरकार भन्न थालेका छन्। प्रधानमन्त्रीको प्रमुख सल्लाहकार रासपाको नेता बन्नु भएको छ। अब अहिलेको 3टा मन्त्रालय सम्हाल्नुभएका बहालवाला मन्त्री रासपाको उपसभापति हुनुहुन्छ कुलमानजी।
अब
कसरी हेर्नु भएको छ यसलाई? जेनजीको सरकारको मन्त्रीले चाहिँ हेर्नुहोस् त रासपा प्रवेश गरिसक्नुभयो त यहाँ त,
यस्तो छ, त्यो सबै तपाईँको चाहिँ नैतिकताको कमी भयो। उहाँहरूको नैतिकता अलिक बढाउनु पर्यो। किनभने गैर चुनावी सरकार चाहिँ गैर राजनीतिक दलको प्रतिनिधित्व गर्ने भनेर यिनीहरूले चाहिँ समझदारी सम्झौता एउटा चाहिँ नि कार्य निर्णय गरेर चाहिँ गएको छ। अब अहिले कुलमानजी त्यत्रो पपुलर मान्छे, त्यत्रो प्रख्यात मान्छे, जो मैले अघि नै भने उहाँ प्रचण्डसँग गएर उठेर प्रचण्डलाई हराएर आउनुपर्ने मान्छे, उहाँ कहाँबाट उठ्नुहुन्छ अहिलेसम्म मलाई थाहा छैन। तर के त भन्दा उहाँ अहिले चाहिँ नि नैतिकताको आधारमा त उहाँले सरकार छोडेर बाहिर आइसक्नु पर्ने हो, मलाई चाहिँ त्यो लाग्छ। किनभने होइन, त्यो त जुन होइन चुनावमा उठ्न नि पाइयो, राजनीति गर्न नि पाइयो, व्यक्ति स्वतन्त्र छ।
होइन राजीनामा दिँदै हुनुहुन्छ भन्ने हल्ला पनि छ नि त अहिले। तर राजनीति गर्न चाहिँ पाउनुहुन्छ है डाक्टर साहब, कि पाउनुहुन्न उहाँले?
तर चुनावी सरकार, चुनाव गराउने सरकारको व्यक्ति मन्त्री भएर बस्न पाइएन नि त। त्यहाँ भएपछि त सरकारी स्रोत साधन प्रयोग भएन हरेक चिजको लागि। अब एउटा कुरो, दोस्रो कुरो चाहिँ नि तपाईँको त्यो अरूमै लागु हुन्छ, अरू व्यक्ति पनि त्यसरी बस्नु भएको छैन, उहाँ पनि जानुहुन्छ।
नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो त्यसो
यो कुरा त महावीर पुनले पनि भनिसक्नुभयो त। यदि कोही व्यक्ति सरकारमा बस्छ र आउने आगामी चुनावमा चाहिँ नि नेतृत्व गर्न जान्छ, कुनै पार्टीमा चाहिँ नि सम्मिलित भएर जान्छ भने त उसले तत्काल राजीनामा गर्नु पर्यो भने त उहाँहरूको एकजना त प्रखर व्यक्ति जसलाई देशले मानिराखेको छ, दुनियाँले मानिराखेको छ, महावीर पुनज्यूले भनिसक्नुभयो त शिक्षा मन्त्रीले। अब यो त कुलमान सरले मान्नुभएको छैन अथवा उहाँले अरू कुनै तर्क दिनु होला, त्यो उहाँलाई सोध्नुहोस्। मैले फेरि धेरै बोल्दा के हुन्छ भने ए यो जान्ने भयो, ए तैँले मलाई सिकाउने भने दुश्मनी बढ्छ, फेरि अहिलेकै कुरा आउँछ, म मन्त्री खाएको यसले रिस गर्यो भन्ने हुन्छ। मलाई त्यो रिस होइन, त्यो होइन, त्यो गर्नु भएन नि त।
भए भनेपछि प्रतिषेधको तपाईँ भाषा बोल्नै चाहनुहुन्न।
उहाँको विचार के हो, उहाँले त्यसलाई के गरी परिभाषित गर्नु, त्यो तपाईँहरू जस्तो मान्छेले गएर सोधेर। मैले देख्दा चाहिँ यो जे चिज भने हुँदैन त्यो चिज गर्नु भने त नैतिकता घट्नु नै हो। मैले गरेँ नि त घट्छ नि, घट्दैन।
ल अन्तिम प्रश्न, केपी शर्मा ओलीले रवि लामिछानेको जुन 2,74,84,000को जुन धरोटीमा छुट्नुभयो, मुद्दा उहाँको चलिरहेको छ अहिले, उहाँको जुन छुटेको विषयमा, थुनामुक्त भएको विषयमा चाहिँ केपी शर्मा ओलीले न्यायाधीशहरूले त्रुटि गरे भनेर न्यायालयप्रति पनि उहाँ बोल्नु भएको छ क्या, न्यायालयको डिसिजनमा पनि उहाँहरूले आफ्नो मत राख्नु भएको छ, त्यो पनि असन्तुष्टि मत राख्नु भएको छ, आरोप लगाउनु भएको छ। तपाईँले पूर्व प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ?
अब संसारभरै न्यायाधीशको नियुक्ति चाहिँ नि धेरै जस्तो ठाउँमा सरकारले नै गर्छ, अब्बल व्यक्तिहरूबाट ल्याउने हो। न्यायाधीशको जाँच दिएर अथवा लोकसेवा पास गरेर आउने भन्ने कुरा अलि कम छ। हामीले त्यसरी लोकसेवै दिएर न्यायाधीश नियुक्ति गर्ने नि प्रावधान राख्न चाहिँ सकिन्छ होइन। त्यसैले न्यायाधीशहरू नियुक्ति भएर आउनुभएको न्यायाधीश फलानु पार्टीबाट हुनुहुन्छ, फलानुबाट ढिस्कानुबाट जेबाट भने नि त्यो कानुन सम्मत तरिकाले आउनुभएको जतिलाई हामीले बोल्न मिलेन। कानुन मिचेर कोही आउनुभएको छ भने कारवाही गर्नु पर्यो। अब केपी ओलीजीले कुन मुडमा के प्रसङ्गमा फेरि कति वाक्य कसरी बोल्या हो, यहाँ त ठ्याक्कै एडिट गरेर ल्याएर त्यो अगाडि पछाडिको हटाइदिएर भन्ने चलन पनि हुन्छ। त्यसैले गर्दा न्यायालय जस्तो संवेदनशील क्षेत्र, न्यायाधीश जस्तो संवेदनशील पदको विषयमा बोलेको विषयमा म यो हचुवाको भरमा चाहिँ नि अहिले म विश्लेषण गर्दिनँ। हेर्नुहोस्, यसले मलाई पनि अप्ठ्यारो पार्छ। किन भन्दाखेरि न्यायालय र न्यायाधीश छुनु भने त तपाईँको देशको न्याय कानुन छुनु हो नि त।
तर उहाँले छुनुभयो, छुनु भएकै छ के?
होइन, उहाँले छ भने त्यो उहाँलाई न्याय कानुन अनुसारै उहाँको त्यही अनुसारको कारवाही अगाडि बढ्ला, केही होला नि त।
केपीजीले भन्नुभएको छ, बोल्नु भएको छ रविजीको विषयमा, तर कारवाही गरेन त उहाँलाई।
अब यो राजनीतिक व्यक्तित्वले यसो गर्नुपर्छ भन्नु मिल्दैन, यो न्यायालयको कुरा न्यायालयमै पठाउनुपर्छ। उहाँले भनेको रहेछ भने न्यायालयमै गएर उहाँको निरूपण हुनुपर्छ। उहाँ दोषी भए उहाँलाई कारवाही हुनुपर्छ, उहाँले गरेको कुरा ठिक रहेछ भने न्यायालयले यो गर्न पाइन्छ भनेर भन्नुपर्छ।
अहिलेको समय वैकल्पिक राजनीतिको समय हो यो।
संसार सधैँ वैकल्पिक हुन्छ, परिवर्तनै संसार गीतामा भनेको छ। त्यस कारणले हामीले गर्ने भने चाहिँ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भो मा पगोससनि कर्मणि। हाम्रो काम भने कर्म गरेर जाने, सत्कर्म गरे त्यही अनुसारको फल, कुकर्म गरे त्यही अनुसारको फल। अब तपाईँले अन्तिम भनेपछि मैले त्यहाँ चाहिँ तपाईँको एउटा उखान पनि छ क्या, सङ्गत गुनाको बुद्धि, जस्तो सङ्गत गर्नुहुन्छ उस्तै बुद्धि आउँछन्।
यो कुन प्रसङ्गले भन्दै हुनुहुन्छ तपाईँ? कहाँ जोड्दै हुनुहुन्छ?
अनि तपाईँको चाहिँ होइन राजनीतिलाई तपाईँले अहिले जोड्नु भयो नि त वैकल्पिक भने हुनाले, वैकल्पिकै भए पनि त्यो राजनीति गलत छ भने सङ्गत गुनाको फल त्यहाँबाट राम्रो रिजल्ट आउँदैन, बुझ्नुभयो। अब बिउ के अरे बिउ गुनाको फल सङ्गत गुनाको बुद्धि, जस्तो बिउ रोपे उस्तै फल फल्ने त हो नि, हो कि होइन? त्यस कारणले गर्दाखेरि वैकल्पिक जहिले पनि आउने हो, किनभने परिवर्तनै संसारे। वैकल्पिक आउँदैमा वैकल्पिक ठिक छ कि छैन त्यो चाहिँ अहिले जनताले जाँच्नु पर्यो। हाम्रो जनता अहिले झुक्किन सक्ने ठाउँ नै यही हो। अहिले वैकल्पिक राजनीति गर्ने भनेर धेरै दल आइरहेका छन्, त्यस दलमा कुन दल ठिक, कुन दलमा कुन मान्छे ठिक चिन्नु पर्यो, सोधखोज गर्नु पर्यो।
चिन्नु पर्यो बेलैमा,
भोट हाल्ने बेला अर्काले उचालेर चाहिँ नि यसा हाल यहाँ हाल भने भरमा जातीयवादको आधारमा, तपाईँको चाहिँ नि यो लैङ्गिक आधारमा, तपाईँको साम्प्रदायिक आधारमा होइन, यो फ्युडलिस्टिक तरिकाबाट भोट कसैले पनि हाल्नु भएन।
साम्प्रदायिक आधारमा।
त्यो व्यक्तिको एक भोट भने यति शक्तिशाली भोट हो, त्यसरी सोध्नु पर्यो। आज मैले मेरो 5 वर्षको शक्ति प्रयोग गर्न जाने दिन, त्यो शक्तिलाई चाहिँ नि मैले सदुपयोग गर्छु। त्यो सदुपयोग गर्नको लागि मैले को उम्मेदवार कुन पृष्ठभूमिको हो, कसले के गरेको छ हेर्नु पर्यो। पपुलिस्ट मात्रै हो कि फटा गरेर आफूलाई बचाएर चाहिँ नि कुरा गरेर आएको हो कि मुद्दा मामिला पर्या मान्छे हो कि धेरैतिर अख्तियार भ्रष्टाचार सारातिर पर्या मान्छे हो कि, सबै विचार गर्नु पर्यो।
यो 21 गते शोचनीय विषय, निर्णायक दिन होइन,
निर्णायक दिन, त्यो निर्णय 21 गते राइट निर्णय गर्न आजैबाट सबै जनता सचेत भएर अगाडि बढ्नु पर्यो। आफ्नो उम्मेदवार हेर्नु पर्यो, पार्टी खोज्नु पर्यो, सबै चिज खोज्नु पर्यो।
वरिपरि मान्छे कोही छन् त्यो पनि गर्नु पर्यो।
यदि एक्ज्याक्टली संसदमा सबै पार्टीबाट पनि राम्रो मान्छे मात्रै त्यहाँ पुग्यो भने त सबै थोक भइगयो नि। कुरा किन चाहियो त भन्दा हामी आर्थिक समृद्धि हामी हासिल नगरिकन 1400 डलरलाई हामीले चाहिँ नि 14,000 डलरमा लिएर जाने 10 वर्षभित्र त्यस्तो रूपमा चाहिँ प्रति व्यक्ति आय नगरिकन हाम्रो देशमा त्यो भ्रष्टाचार रोक्नु बहुत कठिन छ।
प्रति व्यक्ति आए
मान्छे अब पेटमा आगो लागेको छ अनि खान छैन के गरोस् त भने हामी चाहिँ आर्थिकमा किन त मैले ऐनदेखि पहिलेदेखि मैले योभन्दा अघिल्लो अन्तर्वार्तामा नि आर्थिक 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 भनिरहेको छु। किन भन्दा
तपाईँ आर्थिक क्षेत्रको चाहिँ ठ्याक्कै आफ्नो परिचय दिनुहोस् न, मतलब आफ्नो चाहिँ एक्सपिरियन्स, आफ्नो बौद्धिकता, विद्वता। किनभने अहिले जेनजीले अथवा घर दैलोमा जाँदाखेरि चाहिँ अहिले जेनजीले के सोध्ने भइसकेका छन्, पढ लेखेका मान्छेले, जनताले, आमबाउले के सोध्छन् भन्दाखेरि तपाईँको क्षमता के छ, कति पढ्नु भएको छ, तपाईँसँग भएको असली बौद्धिकता, क्षमता, गुदी के छ भनेर सोध्छन् क्या। तपाईँले आर्थिकको कुरा गर्नुहुन्छ, प्रति व्यक्ति आय बढाउने कुरा, 1400बाट 14,000 डलर बढाउनुपर्छ भन्ने कुरा मिठो गफ गर्नुभयो, त त्यसमा तपाईँको एजेन्डा, तपाईँको पढाइ, तपाईँको अध्ययन चाहिँ त्यसमा हो कि होइन ठ्याक्कै भन्नुहोस् न मलाई।
मेरो अध्ययन अहिले अध्ययन भने जतिखेर नि गरिन्छ, मेरो डिग्री नै हासिल गरेर तपाईँको चाहिँ नि कोर्स अफ स्टडीबाट पढेर त मैले इन्जिनियरिङमा विद्यावारिधि गरेको, त्यो त इकोनोमिक्स त होइन नि। तर मेरो अहिले सुचारू अध्ययन सबै इकोनोमिक्समा छ।
अहिले म तपाईँको चाहिँ नि गियोर्ग म्यान्की भन्ने अमेरिकन राइटरको चाहिँ नि प्रिन्सिपल अफ इकोनोमिक्स भन्ने किताब फलो गरिरहेको छु होइन, उहाँको म त्यो हेर्छु। उहाँ चाहिँ दुईचोटि नोबेल प्राइजमा चाहिँ सेलेक्ट भएको व्यक्ति हो, नोबेल यो प्राइजमा के अरे इकोनोमिक्सको, तर उहाँले प्राप्त गर्नु भएन, अरूले पाउनुभयो। कुरा के त भन्दाखेरि तपाईँको देशलाई आवश्यकता अनुसार तपाईँ अगाडि बढ्ने हो। अब अहिले आर्थिक सुधार गर्ने भने कसरी त भन्ने कुरा नि म बताइन्छु। हेर्नु, त्यो 2 डिजिट कसरी हासिल गर्ने त भन्दा पहिला भ्रष्टाचार न्यून गर्नलाई हामीले एकचोटिलाई 5 वर्षदेखि 10 वर्षसम्म समान तलब दिनुपर्छ। त्यो पिउनलाई 50,000 दिए, मुख्य सचिवको 60,000, 10,000 भन्दा बढी डिफ्रेन्स राख्नुहुन्न। त्यसो भएपछि सबैलाई दिन पाइयो नि त, एउटालाई चाहिँ 1 लाख दिने, अर्कोलाई 18,000 दिएपछि अनि त्यो डिफ्रेन्स त्यही डिफ्रेन्स त्यत्रो देखेन।
मतलब मोटिभेसन लाभ मिल्दैन
अहिले हो। अब 1 रुपियाँ बढी दिए पनि पुग्यो नि, ऊभन्दा ऊ ठुलो पोस्टमा भएकोले 1 रुपियाँ बढी पाए सक्यो। पहिला म गएँ भने मैले नीति त्यस्तो लिएर आउन म संसदमा कुरा उठाउँछु। सुरुमा चाहिँ नि 5-10 वर्ष यसो गरिसकेपछि तपाईँको चाहिँ नि 10 वर्ष जति चाहिँ नि हामीले भ्रष्टाचारलाई रोक्न सक्यौँ, 90% भ्रष्टाचार भने त्यसबाट हामीले चाहिँ नि 10 वर्षसम्म हाम्रो आर्थिक उन्नतिलाई चाहिँ नि तपाईँको चाहिँ नि 5, 6, 7, 7, 7% प्रत्येक वर्ष हामीले 7% को वृद्धि दर हासिल गर्न सक्छौँ। अनि 10 वर्षसम्म 7% वृद्धि दर हासिल गरेपछि त्यसबाट थुप्रेको पैसाको 40% चाहिँ, 40% हेर्नु है, त्यो सबै विकास निर्माण, औद्योगिक क्षेत्र, कल कारखाना, उद्योग धन्दा, कृषि उद्योग आदि इत्यादि सबै पर्यटन क्षेत्रमा लगानी गरेर त्यसबाट हामीले चाहिँ नि अर्को 10 वर्षको सकेपछि 11औँ वर्षदेखि चाहिँ नि हामीले 2 अङ्कको डिजिट हासिल गर्छौँ। त्यसपछि हाम्रो 11, 12, 13, भुटानको त 17सम्म नि पुग्यो हो क्या होइन, यी हाम्रै छिमेकीमा छ नि उदाहरण। त्यसले गर्दाखेरि त्यसरी लगेर जाने हो हेर्नुहोस्, अनि हेरेर आर्थिक उन्नति हुँदै जान्छ। त्यसो गर्दा 20 वर्ष लाग्छ। 20 वर्षपछि त हामी अनि हाम्रो चाहिँ नि $14,000 पुग्छ।
इकोनोमिक
अनि जेनजीले खोजे के त यही होइन, देशमा अशान्ति भयो, रोजगार $20,000 $14,000 पुर्याउनलाई 20 वर्षमा हामीलाई अहिले भएको जनशक्ति जुन हाम्रो चाहिँ नि यो खाली बसिया छ नि, यो खाली बसिया 30 लाख मान्छेले काम गरेर पनि पुग्दैन, हामीलाई त 60-70 लाख मान्छे देशमै काम गर्न लाउनु पर्ने हुन्छ त्यो हासिल गर्नलाई। अनि सारा युवाले यी काम पाएनन्। अनि त्यो काम के केमा भन्ने अहिले हामीले बताइसकेका छ, कृषि औद्योगिकरण गरेर लाने, उद्योग क्षेत्र हामीलाई चाहिने जति सानातिना जुत्ता बनाउने, कपडा बनाउने सारा देशमा खोल्न सक्यो नि त। यो त ठुलो छैन, हामीलाई प्लेन बनाउनु पो हाम्रो देशले गाह्रो छ त, ठुलो हो त हामीले सक्दैनौँ त ठुल्ठुला जेट निर्माण गर्न। तर अरू सानातिना जति जे जति कार्यक्रम गर्न सकिन्छ, उद्योग धन्दा, कल कारखाना, साना उद्योग सबै लाउन सकिन्छ नि त देशमा।
उद्योगहरू
अनि पर्यटन सारा डाँडा काँडा तराईदेखि लिएर हिमालसम्म पर्यटन उद्योगलाई अगाडि लिएर जान सक्यो। सारा विश्वभरिका चाहिँ 50-60, भारतमा चाहिँ नि 1.5 करोड, चाइनामा 1.5 करोड, त्यहाँबाट वार्षिक चाहिँ 2-2 करोड मान्छेले नेपाल भ्रमण गर्यो भने कहाँ पुग्छ हाम्रो देश?
भनेपछि तपाईँको विशेष गरी फोकस तीन कुरामा, एउटा कृषिमा, उद्योगमा र पर्यटनमा।
पर्यटनमा। त्यो चाहिँ आर्थिक विकासको लागि। अब देशकै समग्र कुरालाई चाहिँ नि ध्यान दिएर जनतालाई चाहिँ नि यो Gen Z, Gen Alpha, Gen Beta आन्दोलनमा नजानी गरेर रोजगारी सिर्जना गर्न त्यो कुरा चाहियो। अनि जनतालाई चाहिँ नि उनीहरूले तिर्या करको चाहिँ नि कर मारेर खाइरहेको छ नि त अहिले लुटेर, अर्काको परिश्रम भजाएर खाने ल बिचौलिया भन्ने होइन त, आफ्नो मेहनतले खाने, आफ्नो परिश्रमले मात्र खाने, त्यस्तोलाई चाहिँ असल मान्छे भन्नु पर्यो। अर्काको परिश्रमलाई भजाएर त्यसलाई चाहिँ नि लुटपाट गरेर खानेलाई चाहिँ के भन्नु पर्यो त भन्दाखेरि तपाईँको खराब मान्छे भन्नु पर्यो। अहिले भएको बिचौलिया आदि इत्यादि देशमा 90% बिचौलिया छन् नि त, किन अर्काको मेहनत भजाएर खाएको छन् हो। त्यस्तोलाई रोक्नलाई चाहिँ नि र जनताको करको सदुपयोग गर्न शिक्षा, स्वास्थ्य, कृषि यो तिनटै कुरा हामीले फ्री गर्नुपर्छ देशभरि। कृषकलाई चाहिने मल, खाद, बिउ, खाद, त्यो काम गर्ने औजार सौजार सब राज्यले दिनु पर्यो। अनि उनले उत्पादन गरेर दिन्थ्यो, उत्पादन बेचेपछि उनीहरूलाई के फ्री गर्नु पर्यो, उनका छोरछोरीलाई शिक्षा फ्री गर्नु पर्यो, जेसुकै पढ्नु, डाक्टर, इन्जिनियर, पाइलट के पढ्ने हो। यसै गरी तपाईँको स्वास्थ्य क्षेत्रमा जाँच्न जाने मान्छेलाई सबै फ्री गर्नु पर्यो। एउटा व्यक्ति बिरामी भयो, एउटा व्यक्तिलाई अर्बुद रोग लाग्यो, ठुलो रोग लाग्यो भने त्यो व्यक्ति बाँच्नै नपाउने छ, सारा सम्पत्ति सिद्धिन्छ, सबै चिज बेच्छ, तैपनि उसलाई रोग निको हुँदैन। काहीँ केही राज्यले कतै हेरेको छ, एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सारा जनतालाई समान मान्नु पर्दैन। सबै कुरामा चाहिँ नि राज्यले चाहिँ नि द्वेष गरेर सबै कुरामा असमान गरेर अनि त्यही कुराको उपज न हो यो आन्दोलनहरू भने। अझ त्यही कुरा ठिक भनेर हिँड्ने मान्छे, हिँड्ने दलहरू, हिँड्ने व्यक्तिहरू, हिँड्ने नेताहरू, ती सबैलाई हामीले पन्छाउनु पर्छ। अब
चुनावको सङ्घारमा तपाईँले दिएका यी प्रवचनहरू, यी एजेन्डाहरू, एजेन्डा भनौँ न विशेष गरी एजेन्डाहरू मुख्य तीन प्रकारका अरू जोडिएका एजेन्डाहरू तपाईँले भन्दाखेरि निकै मिठा सुनिन्छन् यी एजेन्डाहरू। तर तपाईँको संसदमा चाहिँ प्रतिनिधित्व भयो भने तपाईँलाई यहाँका जनताले एक रुपियाँ खर्च नगरेर उठेका उम्मेदवारलाई जिताउनुपर्छ भन्ने मानसिकता पनि परिवर्तन भयो भने होइन, तपाईँलाई जितायो भनेदेखि तपाईँ एक्लै त कराउनुहुन्छ नि होइन, एक्लै कराउँदा संसदमा सुन्छन् त?
21 जना सांसद हुँदा पनि रासोपाको कुरा संसदले सुनेन, तपाईँको कुरा सुन्ला नि त। तपाईँ त रासोपामा हुनुहुन्न, एमाले काङ्ग्रेसमा पनि हुनुहुन्न, तपाईँ त अलिकति एक्लिएको पार्टीसँग हुनुहुन्छ, प्रगतिशील लोकतान्त्रिक पार्टी। यो पार्टीलाई हेरेर शेखर अर्याललाई जोड्दाखेरि चाहिँ फेरि अलिकति तपाईँको पार्टी चाहिँ ठिक भएन, मान्छे चाहिँ गतिलो हुनुभयो भनेर तपाईँलाई मतदाताले प्रश्न गर्दाखेरि तपाईँले के गर्नुहुन्छ खास?
होइन, त्यो कुरा पनि आउन चाहिँ सक्छन्, किनभने मान्छेलाई बुझ्न टाइम लाग्छ। मान्छेको जात यस्तो हो जसलाई चाहिँ नि नपरिकन नचेतिकन ऊ चेत्दैन, उसैलाई परेपछि चेत्छ। अरूलाई पर्दा मान्छे वेदान्त छाँट्छ, यसो छ उसो छ भन्छ। अहिले मैले नि भने जस्तो एकछिनको लागि मानिलिनुहोस्, आफूलाई परेपछि अनि चेत्छ। जस्तो जेनजी आन्दोलन यो नेताहरूले सोचेका थिए त हुन्छ भन्ने, परेपछि कसरी भाग्न पर्यो, लुकेर थोर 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 कामेर चाहिँ सेनाले चाहिँ नि हेलिकप्टरमा लगेर चाहिँ नि नबचाएको भए यिनीहरू के हुन्थे त्यो दिन, हो कि होइन?
हेलिकप्टर
त्यस कारणले त्यो किन त्यो कुराहरू भइराखेको छ अथवा त्यस्तो कुराहरूलाई चाहिँ नि यिनीहरूले अहिले एप्रिसिएट नगर्ने हो भने अब नेता त डराए, भोलि जनताले आफूले चुन्ने उम्मेदवार अब जनता नि डराउनु पर्यो नि त। यहाँ जनता नडराउने हो, जनताले चाहिँ नि सचेत काम नगर्ने हो, जनताले चाहिँ नि जहिले पनि उपद्रव काम गरिदिने हो, जहिले पनि मासु भात खाने, अन्त गएर भोट हाल्ने, खराबलाई हाल्ने, सबै खराब म चाहिँ असल भनेर मैले अन्तर्वार्ता गरे पनि होइन। असल मान्छे चाहिँ छान्नु पर्यो। असल मान्छे छान्ने कसरी त अहिले मैले बताइसकेँ, चिन्नु पर्यो, सोधखोज गर्नु पर्यो, हिँड्नु पर्यो, हेर्नु पर्यो, उसको विगत हेर्नु पर्यो।
चिन्नु पर्यो भनेपछि पैसा बाँड्ने र पेट्रोल दिनेलाई चाहिँ जनताले सोच्नु पर्यो एकचोटि, यसले कहाँबाट लिइरहेछ भनेर हराउनै पर्यो।
सोच्ने होइन, उसलाई त हराउनै पर्यो नि, त्यही गरे त उनीहरूले दुःख पाइहाल्छन् नि।
मासु र रक्सी खुवाउनेलाई चुर अनि पेट्रोल बाँड्नेलाई हराउनु पर्यो है, सिधै हराउनु पर्यो।
हराउनु एकजना भन्दा 10 जना हुल हुज्जत बोकेर भोट माग्न जानेलाई हराउनु पर्ने स्थिति भयो क्या देशको चाहिँ।
ए समूहमा होइन, एक्लै हिँड्नु पर्यो।
एक्लै हिँड्नु, उम्मेदवार एक्लै, उसको ड्युटी हो नि त्यो। 20 जना मान्छे पछाडि उम्मेदवारलाई मान्छे, त्यही त मैले भने भोट हाल्ने ठाउँमा भोट हाल्ने व्यक्तिले स्वतन्त्र रूपमा भोट प्रयोग गरोस् न।
आसेपासे किन बोक्ने,
त्यो मान्छे बोकेर हिँड्ने भने त उसले त्यो मान्छेलाई स्वतन्त्र नबनाएको भइगयो नि। उसको पक्षमा हिँडाएपछि त्यो मान्छे स्वतन्त्र हुन्छ?
उसको लागि काम गर्नुपर्ने हुन्छ त्यहाँ।
उसको लागि उसको साथमा ऊ बोकेर हिँडेपछि त्यो भएन। एकजना दुईजना ठिक छ साथीको रूपमा, एक्लै हिँड्दा भनेसम्म लौ भन्नु। तपाईँको पचासौँजना मान्छे लिएर चाहिँ नि घर दैलो भनेको छ, शक्ति प्रदर्शन भनेको छ। अब यो सबै काम हाम्रो पार्टीले पनि यो कामलाई निरन्तरता दिन्छ नदेला जस्तो मलाई लाग्दैन। यो चलिआएको चलन हो। म व्यक्तिगत रूपमा यस्तो कुरालाई प्रोत्साहन गर्दिनँ।
भनेपछि चुनावी प्रचार प्रसार अथवा उम्मेदवारले गर्नुपर्ने क्रियाकलाप व्यवहार जुन किसिमको तपाईँले मोडल बताउनु भएको नि, यो मोडल अपनायो भने चुनाव जित्ने ग्यारेन्टी त पक्कै नहोला। जनताको दिमागमा अझै पठाएको छैन। तपाईँले भनेको कुरा मिठो सुनिन्छ, जनताहरूलाई निकै चाख लाग्दो भइरहेछ, तर तपाईँलाई मान्छेले झट्टै पत्याउला नि त। हेर्नुहोस् त, सागर ढकाललाई मान्छेले पत्याएनन्,
होइन, उसले एकैचोटिमा 12-14 हजार भोट त ल्यायो नि त, 7-10 हजार त कटाएको हो। मैले भन्नु खोजेको के त भन्दा नपत्याउँदा कसले दुःख पायो त? डडेलधुराको जनतालाई नै दुःख छ त अहिले। देउवा यहाँ बस्छन्, डडेलधुरा गएर देउवाले घर बनाएर बसेका छन् र उनले त त्यहाँ केही पनि छैन, उनको ढुटी माटी केही उनको अस्तित्वै छैन। उनी चुनाव जितेर आउने हुन्, उनको श्रीमतीले उहाँ धनगढीमा घर जग्गा किनेर राखेको छ। अब देउवा यहाँ आलिसान चाहिँ नि बङ्गलामा बस्थे, अहिले कतापट्टि सरेर बसेका छन्, हो कि? त्यस कारणले गर्दा त्यो त जनताले बुझ्न पर्यो। अब डडेलधुराको जनता अशिक्षित छन् भनेर म भन्दिनँ, उनीहरूले बुझ्लान् बिस्तारै, कसै समय लाग्छ। अब बाघसँग एउटै डर हुन्छ, भेटे खाइदिएला कि भन्ने, मान्छेसँग अनेक डर हुन्छ। हेर्नुहोस्, यही खतरा छ। किनभने यो 84 लाख जुनीमा धन थुपार्ने मान्छे मात्रै हो। त्यही भएर मैले मान्छेले धन थुपार्ने होइन, धन राज्यलाई चाहिन्छ। अनि राज्यले सबैलाई बराबर दिन्छ नि त। मान्छेले त ऊ त रिस राग माया मोह हुन्छ, आफ्नो सन्तानलाई मात्रै गर्छ, अरूलाई पन्छाउँछ। त्यस कारणले गर्दा यो सबै कुरा मैले त्यो हिसाबले बोले हो। हेर्नुहोस्, हामी चाहिँ अगाडि बढ्ने हो भने हामीले राज्यलाई बलियो बनाउने हो। राज्य बलियो भएपछि हामी बलियो हुन्छौँ। त्यसैले हामीले धन थुपार्ने, धन कमाउने मान्छे हुल हुज्जत गर्ने सारा ए मेरा पछाडि चाहिँ अब गिरिजाप्रसादका पछाडि त्यत्रा मान्छे देश कहाँ पुर्याए? यो मान्छे अहिले जर्मन चान्सलरको पछाडि एकजना नि हिँड्दैन। ए कहाँ छ देश हेर्नु त।
केपी ओली, केपी ओलीको पछाडि
केपी ओली अहिले पनि त्यही कुरा भन्दै हिँडिरहनु भएको छ, मेरा त्यत्रा मान्छे छन्, मैले उहाँ 60,000को डिफ्रेन्सले जिते झापामा, खास त मैले त्यहाँ अर्कोको जिरो मैले मात्रै पाउनु पर्थ्यो मत भने चाहिँ गरेर उहाँ हिँड्नुभएको छ। त्यो उहाँलाई त्यस्तो लाग्यो, त्यसरी देश चाहिँ त अगाडि बढ्दैन नि त। उहाँ व्यक्ति अगाडि बढ्नुभयो, केपी ओली 3 चोटि प्रधानमन्त्री हुनुभयो, देउवा 5 चोटि हुनुभयो। हाम्रो देश चाहिँ अहिले बाहिर जाँदाखेरि पासपोर्ट यसो गरेर नेपाली भन्यो भने यसलाई पन्छाइदिए भर्सक छिर्न नदिए कहाँ छ हाम्रो पासपोर्टको हविगत? अनि के त सधैँ हामी हुलहुज्जत बोक्ने, अनि सधैँ चुनावमा चाहिँ नि ठुल्ठुला प्रचार प्रसार गर्ने, धेरै खर्च गर्ने, अनि मिडिया किन्ने, सोसल एक्टिभिटी सबै किन्ने, सारा मान्छेलाई चाहिँ नि आफ्नो नियन्त्रणमा राख्ने, अनि म चाहिँ स्वतन्त्र छु, मैले जित्नुपर्छ, अनि त्यसरी जितेर आएको मान्छेले के राम्रो काम गर्छ?
शेखरजी, यो हर्क साम्पाङले धरानमा एक्लै माइकमा बोलिरहनुहुन्थ्यो, उहाँको कुराहरू सुन्ने कुकुर नै थिए, मान्छेहरू कम थिए भनिन्छ। उहाँले धरानमा जसरी साट्टसुट्ट तरिकाले मेयर जित्नुभयो नि, त्यसै गरी जनताले लुकी लुकी अथवा नभनिकनै सुटुक्कै तपाईँलाई भोट हाल्ने वातावरण बनेको छ तपाईँको क्षेत्रमा?
होइन, त्यसरी वातावरण बन्न सक्छ भन्ने मैले चाहिँ त्यस्तो वातावरण बनोस्, भोट जसलाई हाले पनि यो तामझाम गरेर तपाईँको चाहिँ नि खर्च गरेर अनेक चिज गरेर दुनियाँलाई झुक्याएर जनतालाई झुक्याएर भोलि चाहिँ नि कुशासन बेहोर्नुभन्दा मैले अहिले भनेको जस्तो गरेर हामी एक्लै भोट माग्ने मान्छेलाई त भोट उम्मेदवारलाई त चिन्नु त पर्यो। त्यसकारण उम्मेदवारको ड्युटी भयो, उठेपछि ऊ हिँड्नु पर्यो, पाइला घरै पछि नि पुग्नु पर्यो, सबैलाई म उम्मेदवार छु, यस्तो छ, मेरो एजेन्डा चाहिँ यो हो भनेर उता जानु पर्यो। अब उसका पछाडि प्रत्येक दिन उसले 200 मान्छे लिएर हिँडेपछि के भयो? त्यसलाई खुवाउनु पर्यो, गर्नु पर्यो। अनि भ्रष्टाचार कहाँ आउँछ? अनि उद्योग व्यापारीहरू आउँछन्, उद्योग व्यापारीसँग पैसा ल्याए हुन्छ, भोलि उद्योग व्यापारीले के भन्छन्, मेरो यो सामानमा चाहिँ कर घटाइदिए, म यो कमसल सामान दिन्छु, त्यो सामानलाई चाहिँ प्रमोट गरेर अगाडि लगिदिए। अनि नियम बनाउन, त्यही चिजको चाहिँ नीति नियम राम्रो गर्ने, नीतिगत भ्रष्टाचार हटाउन संसद जाने भनेर संसदमा नि जाने, यता भ्रष्टाचारको काम चाहिँ नि गर्नको लागि पहिले उम्मेदवार हुँदै चुनावमै सबै थोक चाहिँ नि भ्रष्टाचार गरेर अगाडि बढ्ने, त्यो सहयोग लिने भने भ्रष्टाचार हो, हेर्नुहोस् सिधा कुरा।
चुनावबाटै सहयोग लिने,
त्यस कारणले गर्दा यो सबै गतिविधिलाई रोक्नुपर्छ। अब यहाँ म अर्को कुरो जोड्न चाहन्छु। अब तपाईँ कर्मचारीको कुरा मैले अहिले गरेँ, जेनजीको गरेँ, अब वृद्ध वृद्धा साना बालबच्चा यी सबैको व्यवस्था गर्नुपर्छ राज्यले। वृद्ध वृद्धा अहिले हाम्रो ज्येष्ठ नागरिक 70, अस्ति नै 68 थियो, अहिले 70 लगाएको छ, भोलि अलि बढेर नि जाला ठिकै छ भने उनीहरूलाई चाहिँ राम्रो केयर गर्ने, राज्यले व्यवस्था गर्ने। यदि उनीहरूको बालबच्चा छैनन्, हेर्ने मान्छे छैन, त्यो गर्नु पर्यो। बालबच्चालाई चाहिँ नि राम्रोसँग केयर गरेका छैनन् अथवा कसैले जानी नजानी धेरै बालबच्चा जन्मा छन्, हुर्काउन गाह्रो पऱ्यो भने राज्यले लगेर एउटा संस्था बनाएर संस्थामा गरेर चाहिँ राज्यले यो मेट्रोपोलिटन सिटीहरूले त्यो गर्नुपर्छ। नभए के को मेट्रोपोलिटन हो कि होइन, के को म्युनिसिपालिटी, त्यो सबैले त्यो गर्ने वातावरण पनि हामीले बनाउनुपर्छ। अब सुरक्षाकर्मी हेर्नु, चारैवटा सुरक्षाकर्मीको तलब बढाउनु पर्यो। उनीहरू त बिचरा बिहान उठेदेखि उदयचलदेखि अस्ताचलसम्म उनीहरूको ड्युटीमा अफ ड्युटी भन्ने नै हुँदैन, बिदा भए बेलामा फोन गरी नै आउनुपर्छ। तिनलाई माया दया गर्नु परेन, तिनलाई हपार्या छ, तिनलाई झपार्या छ, अनेक थोक भनेको छ।
तलब कम छ,
तलब त्यसमाथि तलब त कुरै अहिले नै मैले त्यो तलब समायोजन गर्नेमा नल्याइकन त हुँदै हुँदैन। हाम्रो पार्टीमा नै लड्छु नि म, यसको लागि त हाम्रो पार्टीमा मै हो। किनभने पिउन राख्ने हो भने पिउनलाई 50,000 दिने, अहिले 1 लाख मन्त्रीको छ भने मन्त्रीले नि 50,000 खाने तलब चाहिँ।
तपाईँ विद्रोह गर्नुहुन्छ।
अब गाडी साडी चाहिँ नि मन्त्रीले चढेर हिँड्छ आवश्यकताले गर्दा, पिउनलाई त गाडी तुरुन्त चाहिएन, त्यही कार्यालयमा बसिरहने भावले मन्त्री त कार्यालयबाट कहाँ पुग्नु भयो कहाँ जानु, हेलिकप्टर पनि चाहियो। तलब चाहिँ समान गर्ने, किनभने एक एक रुपियाँ बढाएर राख्ने। पिउनको 50,000 रुपियाँ, बैदारको 50,000 1 रुपियाँ, खरदारको 50,000 2, अनि त्यसपछि सुब्बाको 50,000 3, 50,000 5 गरेर मुख्यमन्त्रीसम्म पुग्दाखेरि चाहिँ नि अथवा मन्त्रीसम्म पुग्दा 50,200 पुग्ला उनीहरूको, त्यति हो। त्यसरी राख्नु एकचोटि 10 वर्षलाई। धेरै पैसा भएपछि अलिअलि तलमाथि गरेर राखौँला। अहिले खान बाँच्न सबै मान्छे होइन भने पिउनको मुख हुँदैन, पिउनलाई खुवाउनु परेन, उसको परिवार हुँदैन, उसको छोरछोरी पढ्न नपाउने।
खरिदारको।
अनि मुख्य सचिवलाई तलब चाहिँ नि 1 लाख राख्ने, पिउनलाई 18,000 दिएर हुन्छ, 24,000 दिएर हुन्छ, त्यही ठाउँमा बस्ने, मुख्य सचिव भएकै ठाउँमा बस्ने होइन र पिउन त्यही अफिसमा, अनि त्यही काठमाडौँमा बसेपछि अनि त्यो सबै हामी गर्छौँ। त्यो गर्नु पर्यो। सुरक्षाकर्मीलाई मैले अघि नै भनिसकेँ, तथा नाम गरेर गाली गर्ने, अनेक थोक भन्ने, जे पाए त्यही गर्ने, त्यस्ता मान्छे भने मुस्टन्द हुन्, तिनको कामै छैन। तिनीहरूलाई माया गरेर, प्रेम गरेर, दया गरेर उनीहरूबाटै सुरक्षा चाहिएको छ, अनि गर्नु परेन।
त्यसो भए अब के?